हाम्रो यो थिङ थेमे परिवारको मुख्य उद्देश्य के रहेका छन् भन्ने शब्द म वाचन गर्न गइरहेको छु, जुन एकदमै महत्त्वपूर्ण छ हामीहरूको निमित्त। मुख्य उद्देश्य भन्नाले हाम्रो थिङ इतिहास, वंशावली, संस्कार र मौलिक परम्पराको संरक्षण, नेपाल र विदेशका थिङ परिवारबीच सांस्कृतिक, सामाजिक र भावनात्मक एकता स्थापना, त्यसैगरी भाषा, गीत, नृत्य, मुन्धुम, बौद्ध आधारित मूल्य र सांस्कृतिक सम्पदाको दस्तावेजीकरण, त्यसैगरी युवा पुस्तामा पहिचानको गर्व र नेतृत्वको भावना फैलाउने र थिङ समुदायलाई सशक्त बनाउने कार्यक्रम, तालिम तथा सहयोग अभियान सञ्चालन, विश्वभरका थिङहरूलाई जोड्ने डिजिटल प्लेटफर्म निर्माण लगायतका विविध उद्देश्यहरू लिएर यस थिङ थेमे परिवार हाम्रो गठन भएको छ। यसको तदर्थ समिति गठन भइसकेको छ र कतिपय समितिहरूको संयोजक तोकिसकेर कतिपय सदस्यहरू पनि हुनुहुन्छ भने आजको यस हाम्रो राष्ट्रिय भेला मार्फत बाँकी रहेको कमिटीहरू, समितिहरूको पनि हामी पूर्णता दिने नै छौँ यस हाम्रो राष्ट्रिय भेला मार्फत। कार्यक्रमलाई अगाडि बढाउने क्रममा औपचारिक ढङ्गबाट म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हामी पूर्व निर्धारित समयबाट अघि पुगिसकेको हुँदा ढिला नगरिकन अगाडि बढ्न चाहे र आजको यस प्रथम राष्ट्रिय भेलाको सभापतिको आसन ग्रहण गरिदिनका निमित्त यस तदर्थ समितिका संयोजक निङमार थिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुहोला। त्यसगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका निमित्त लाप्तापा नारायण सिंह तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनका निमित्त लाप्तापा कालु थिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनका निमित्त वीरध्वज थिङ, उहाँ पनि लाप्तापा हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनका निमित्त लाप्तापा जितमान थिङज्यू, यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
उद्घाटन सत्रमा हाम्रो लाबनहरूले हाम्रो कुललाई सम्झेर, हाम्रो वंशलाई सम्झेर, याङला रिक्चेनदाङ, याङला मेमे दाङलाई सम्झेर, ती पुर्खाहरूलाई सम्झेर यो सेरेग्याम गर्ने, जो सबैलाई चाहिँ हामीले नुइगो गर्ने, मन्साउने, मनाउने हाम्रो यो भव्य कार्यक्रम सफलताको लागि प्रारम्भमा हाम्रो लाबनहरूबाट, प्रमुख अतिथि लाबनज्यूबाट यो सेरेग्यामको कार्यक्रम प्रारम्भ हुन गइरहेको छ।
सालमी रिमला छ्योये दाबो नमला रिमला सुङ्गे दाबो सानी योये दाबो नमी दैदै दाबो खानी डेमा मिगी फोला च्यामी डेमा मिगी फोला तुनी डेमा मिगी फोला डेमा मिगी नेमा याङसे फोला ना फोला नमला सेली स्यान्दो चिरी माइन स्यान्दो दोङ्गी माइन। याङला थिङ मेमे साइबो मा भोइसल मोला मा भोइसल मोला ङानी छे गन गन मे छाया छुया उया पुया उया पुया उया पुया चे उया पुया। थिङ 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 फजल थिङ थेमे यासुर फजल यासुर थेमे सिंह प्रो सिंह थेमे ला प्रो सिंह थेमे। थेमे दोम थेमे थुम्बा थुङ्सा थुम्बा थुङ्सा ग्याम्बा ग्याल्सा ला सिंगम दिम दिलगुङ पालगुङ सेङसी सेङसी थिङ मेमे थिङ थेमे यासुर थेमे सिंगल थेमे मुकुन गिक्दा गिक्दासी गिक्दासी छ्याम छ्याम प्रे प्रे सेन्गी लोगी ताजी सुगे सुङमा सुङसी ङाइ लाबन्दा ङाइ लाबन्दा अमृत अमृत थिङ थिङ संयोग जङ्ला अमृत थिङसे ङादा संयोग लाबा दुइरी संयोग लाबा दुइरी ङाइ लाबन्नी ङाइ लाबन्नी चु यम्बु ग्याल्छन फेरो नाङ्री या दोना दाजी या भेटा दाजी चु चु सिंगम दासो दिलगुङ पालगुङ नाङ्री दिलगुङ पालगुङ नाङ्री साङ सेर्ग्याम फुलके साङ सेर्ग्याम फुलबा दुइरी साङ सेर्ग्याम फुलबा दुइरी राङनी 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 ङालु छेसी न बन्ना च्यु धोन्दो स्यासी योन्दो धोन्दो स्यासी याप्दो धोन्दो स्यासी च्यु धोन्दो च्यु खाम्दो स्यासी हेदाइ लुरी सुसी खाली चिरी तुरी डिप्टी बिन्दा बादा हटाइदिसी हटाइदिसी राङला थिङ थेमे यासुर थेमे सिंगर थेमे गिक दानालासी गिक दानालासी गिक दानालाई सुगो सुसी राङदा ङाइ लाबन्जे राङदा सिउमाना दाजी पुइनी ये भाषा गोजो दोसी छाला लसुन साची छाला धोदोङ सल्ला दाजी राङदा सेती मने जामा मुल्की मने जामा सिङ्रो दोरो जामा सिङ्रो दोरो बाङ्रो जामा मेन्दो जामा मेन्दो जामा नासर जामा दुछे मनबाई जामा रुला बगला केला जामा छो जामा धुप जामा साङ सेर्ग्याम जामा स्यालो फुलबा दाजी स्यालो फुलबा दाजी स्यालो ले ना दाजी स्याले रे जो धोन्दो स्यासी जो गाडी सो गो स्यो धमरी सो गो स्यो लेरी सो मेन्दो जामा दुछे मनबाई जामा नासर मेला जामा रुला बगला केला जामा छो चाङमा साङ स्यार याम चाङमा स्याले बोल्ना दाले छादो लेना दाले स्याले डिडी स्यो गाले स्यो गो स्यो जाले स्यो गो स्यो ले स्यो।
सबैजनाले ताली बजाएर साथ दिनु होला है त।
नाचेर पनि साथ दिनु होला है।
पानीले मूल बिर्सिनु हुँदैन भन्ने कुरा पनि सुनेको छु र वंशले कुल पनि बिर्सिनु हुँदैन, आफ्नो थप थलो भुल्नु हुँदैन, आफ्नो जन्मथलो भुल्नु हुँदैन भन्ने नारा राखेर म थिङहरू चाहिँ छुट्टिएको ठाउँ, थिङहरूको उद्गम स्थल, यहाँ तमाङ भाषा सुङ्जी पाङसाम बप्सा अथवा छ्यासा तिगी सुङसेन रजी होजु खाला वडा अध्यक्षला तर्फग्यामसे होजुन वडाला नाम्साला ङा थिङ ह्राङला ज्योज्यो कोइला आले कोइला ज्योज्योला तर्फसे ङाला व्यक्तिगत तर्फसे लासो छ्याक्सलजी जम्मादान। पक्कै पनि यहाँ मैले धेरै कुरा गरिराख्नु पर्दैन। थिङको बारेमा कुनै विवाद पनि छैन। त्यस्तो ज्याङलुम्बुबाट 5 नाल आएको, स्यारलुम्बुबाट 13 नाल आएको कुनै पनि थिङहरूले हामी चाहिँ स्यारबाट आएको भन्दैन, हामी थिङ माथिबाटै आएको हो। त्यो कुरामा एकरूपता हुनु पर्यो, एक नम्बर कुरा। अनि अर्को कुरा, यहाँ विभिन्न फरक फरक धारणा, विभिन्न ठाउँमा पुगिसकेपछि फरक फरक कुरो, अनि त्यसपछि गएर आफ्नो मौलिक संस्कृतिहरू बिर्सिँदै गएपछि अब विभिन्न ठाउँहरूमा पुगिसकेपछि पुस्तान्तर हुँदै गएपछि त्यो स्वाभाविक रूपमा बिर्सिनु पनि स्वाभाविक रूपमा मान्नुपर्छ। तर त्यसरी बिर्सिनु भएन। हामी थिङहरूको बारेमा धेरै व्याख्या गर्नु पर्दाखेरि धेरै लामो इतिहास निस्किन सक्छ। यहाँ अघि हाम्रो मेमेले हामी मौलिक संस्कृतिको धनी, हामी 3 दिनसम्म पनि फलाक्नुपर्छ कुनै बेला। तर सेर्गिम गर्दा हाम्रो मेमे यहाँको प्रमुख अतिथिले छ्यासोल, बप्सोल, लादाङ, लामुदाङ, रिक्चेन्दाङ, बोमदाङ, युलदाङ, लेखान्दाङ सबै गर्नुभयो, होइन? त्यो गर्नु त पर्छ, तर समय अनुसार, परिवेश अनुसार भन्नु त पर्छ। मैले नराम्रो भन्न खोजेको होइन, हामी मौलिक संस्कृतिको धनी छ भन्न खोजेको मैले। त्यस कारणले गर्दा त्यस्ता खालको यदि मौलिक संस्कृतिहरू खोज्ने हो भने बोलगाउँ ङारदिमको आसपास आउनुहोस्। जस्तै हामी हाम्रो मौलिक संस्कारमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको थिङ हो। ज्याङसरला, ज्याङ भनेको उत्तरपट्टि पर्छ। ज्याङसरला बनाउँदाखेरि आउनुहोस्। ज्याङसरला भनेको चाहिँ हामी थिङहरूको लागि चाहिँ कस्तो हुँदो रहेछ भने, मुस्लिमहरूको लागि साउदी अरबको मक्का मदिना पुग्दाखेरि उनीहरूको जीवनमा सबैभन्दा ठुलो पुण्य कमाएको हुन्छ। जस्तै हिन्दूहरूको लागि बद्रीनाथ, केदारनाथ, पशुपतिनाथ, मुक्तिनाथ, मानसरोवर, कैलाश पर्वत पुग्दाखेरि उनीहरूको सबैभन्दा ठुलो पुण्य कमाएको जस्तो हुन्छ। हाम्रो तेन्बा नेमा ज्याङसरला भनेको चाहिँ यस्तो एउटा त्यो हाम्रो लागि सबैभन्दा अन्तिममा गर्नुपर्ने र सबैभन्दा त्यो गरिसकेपछि त्योभन्दा ठुलो कुनै पनि छैन भन्ने हामीले सोच्नुपर्छ। त्यो बुझ्नको लागि बोलगाउँ ङार्दिङको आसपासमा रहेको थिङ दाजुभाइहरूलाई सम्पर्क गरे हुन्छ र आफ्नो प्राग ऐतिहासिक कालको मौलिक संस्कार परम्परालाई यदि फेरि पनि जागरुक बनाउने हो भने, फेरि पनि जीवन्त बनाउने हो भने, कतै आफूलाई अरूको देखासिकीमा लागेको जस्तो अनुभव भयो भने आफ्नो थात थलो आएर एकचोटि भ्रमण गर्नुहोस्। पोखराको हरिमान थिङज्यूहरूले उपस्थित भएर पोखराकै कतिपय दाजुभाइहरूले आफ्नो कुल पूजा बुझाउनुको लागि 2-3 पुस्ता भइसक्यो, हामीले छोडिसक्यो, हामीले त्यो पूजापाठ गर्दा आउँदैन भनिसकेपछि त्यही हाम्रो ङार्दिङ छेउकै हाम्रो केबोन लप्ताबाहरू लगेर 8-10 दिनसम्म पूजा गरेर आउनुभएको छ र त्यो कुरा बिस्तारै हामी सिक्दैछौँ भन्ने उहाँहरूले भन्नुभएको छ। त्यस कारणले गर्दा यो थिङको विषयमा धेरै विवाद गरिराख्नु पर्दैन। मलाई लाग्छ हामी इतिहासमा हिजो म वडा अध्यक्ष मात्रै नभइकन म लप्ताबा पनि हुँ, म तम्बा पनि हुँ। मैले धेरै थोरै होइन, मैले धेरै कुरा अभ्यास गरिसकेको छु। आफ्नो व्याख्या छ, गाउँ गाउँ पछि टोल टोल पछि आफ्नो व्याख्या छ। नुवाकोटको बोलगाउँबाट बिस्तारै अन्य ठाउँमा, बोलगाउँपछि नयाँ छेबर आए, नयाँ छेबरमा पुग्नुभयो र कतिपयले छेबरबाट धेरै ठाउँमा छुटेर जानुभएको थियो। उहाँहरूले हामी छुबार थिङ भन्छौँ। छुबार पनि हाम्रै हो हुन चाहिँ, तर त्योभन्दा अगाडि चाहिँ बोलदोङ चेङवार भनिन्छ जसलाई, त्यसको बिस्तारै अपभ्रंश भएर बोलदोङवार थिङ हुन पुग्यो र त्यो गाउँको नाम पनि अहिले बोलगाउँ राख्न गएको छ।
आज मलाई घरमा त हामी सबै घरमै बस्छौँ, मलाई मेरो आफ्नो पुरानो घरमा आइपुगेको महसुस भएको छ। मेरो पुरानो मेमेहरू भेट भएको, मेरो आखेहरूसँग साक्षात्कार भएको, मेरो ठुङ्सी गरेको ठाउँ अथवा उत्पत्ति भएको ठाउँ बोलगाउँको अध्यक्षज्यूको कुरा सुन्दाखेरि तीको चुलोमा पुगेको जस्तो महसुस भएको छ। सायद तपाईँहरू सबैलाई त्यही महसुस भइराखेको छ। वास्तवमा थिङ हाम्रो विशाल तथा गहिरो भावना हो। यो जन्मसँग सम्बन्धित भावना हो, यो उत्पत्तिसँग सम्बन्धित भावना हो, यो रगतसँग सम्बन्धित भावना हो, यो समग्र हाम्रो आत्मीयतासँग, अपनत्वको बोधसँग सम्बन्धित भावना हो। यो भावनाहरूलाई विभिन्न ठाउँमा छरिएर रहेका भावनाहरूलाई एकीकृत गर्ने उद्देश्य अनुसार आज जुन प्रकारको थिङ राष्ट्रिय भेला आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई, आयोजक दाजुहरूलाई विशेष रूपमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा मानव समाजको उत्पत्तिको श्रृङ्खलाको बारेमा हाम्रो आदरणीय मुक्त सिंह थोकरले विशेष वर्णन गरिसक्नु भएको छ। आफ्नो कर्मको क्षेत्रमा जीवन सञ्चालन गर्नका लागि विभिन्न देश विदेशमा पुग्नु भएको छ थिङहरू, अथवा मानव जातिको एउटा क्रम, विकास क्रम नै त्यसरी अगाडि बढेको छ। त्यस क्रममा थिङ के हो, थिङको आफ्नो पहिचान के हो, थिङको सभ्यता के हो, थिङको संस्कृति के हो, थिङको उद्गम के हो र यी सबै चिजहरूलाई एउटै भावनाभित्र उनेर हामीले कसरी समेटेर एकीकृत गरेर लैजान सक्छौँ भन्ने उद्देश्य अत्यन्तै सराहनीय उद्देश्य छ। यो हामी सबैले गौरव गर्नुपर्छ। आजको दिनमा जो जो थिङहरू यहाँ आइपुग्नु भएको छ उहाँहरूले मात्रै गौरव गर्ने विषय होइन यो। आज विश्वभरि जहाँ जहाँ थिङहरू छन् सबैले गौरव गर्नुपर्ने विषय हो। यो गौरवको सन्देश घर घरमा, बस्ती बस्तीमा, टोल टोलमा, देश देशमा पुर्याउनको निम्ति यो बेलाले विशेष महत्त्व राख्नेछ भन्ने कुरा मलाई लागिरहेको छ। वास्तवमा आज हाम्रो समाज राजनीतिद्वारा विभाजित छ। हाम्रो समाज विभाजितको क्रममा हामी पनि विभाजित छौँ। हामी कोही थिङहरू काङ्ग्रेस आउला, कोही थिङहरू माओवादी आउला, कोही थिङहरू एमाले आउला, अरू विभिन्न राजनीतिक पार्टी आउला, तर हामीले छातीमा राखेर हात राखेर सोच्नै पर्दछ कि यो देशमा, यो संसारमा यो विभिन्न राजनीतिक दलहरू, पार्टीहरू जन्मिनुभन्दा अगाडि हामी जन्म्यौँ, हाम्रो सभ्यता जन्म्यो, हाम्रो संस्कृति जन्म्यो, हाम्रा रीतिरिवाज, परम्परा, रिङठिङ सबै ती जन्म्यो, जसले हामीलाई कहिल्यै पनि छुट्न दिएको छैन। हाम्रो घरको चुलोदेखि, हाम्रो जन्मदेखि मृत्युसम्मको सम्पूर्ण क्रियाकलापमा हामीलाई छुट्न दिएको छैन। काङ्ग्रेस भनेर झगडा गर्ने, एमाले भनेर झगडा गर्ने, अरू विभिन्न पार्टी भनेर झगडा गर्ने तिनीहरू पनि मेरो गाउँमा जब बिहे पर्छ, जब अन्य विभिन्न कार्यक्रमहरू पर्छ, यस्तो सामाजिक टाइपको लापनको काम हुन्छ, लाप्ताको माण्डल हुन्छ, एकीकृत हुन्छ। मेरो गाउँ कस्तो गाउँ हो भने काभ्रे पलाञ्चोक जिल्ला फलामेटार गाविस पर्छ पुरानो, 100% जस्तै थिइन्छ। काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष पनि, एमालेको पनि थिए, काङ्ग्रेस पनि थिए, अर्को पार्टी पनि थिए। 25 वर्ष काजीमान थिङले त्यहाँ शासन चलाउनु भयो। त्यस पछाडि अर्को 20 वर्ष डम्बरबहादुर थिङले चलाउनु भयो। त्यस पछाडि फेरि अर्को इन्द्रबहादुर थिङ भन्ने अर्को एकजना काका हुनुहुन्छ, उहाँ आउनुभयो वडा अध्यक्ष। अहिले दशरथ थिङ भन्ने एकजना वडा अध्यक्ष हुनुहुन्छ। तीनवटा पार्टीको चुनाव हुन्छ, जम्मै थिङ। यहाँ थिङले थिङलाई भोट नहाल्ने पनि थिङै हो, भोट हाल्ने पनि थिङै हो। मतलब त्यस्तो ढङ्गले चलेको छ। मतलब मैले भन्न खोजेको कुरा के हो भने हाम्रो समाज विभाजित छ। हाम्रो समाजको उत्पत्ति चाहिँ कहाँबाट भयो भन्दाखेरि हाम्रो परम जुन ठाउँबाट भयो, यो पार्टी र राजनीतिभन्दा पहिलो छ। यो अद्भुत छ, यसको अन्तर्य धेरै पर छ। यसको अनुसन्धान समाजशास्त्रीय आँखाबाट विज्ञहरूले गरिराख्नु भएको छ। हामी सबैले त्यसलाई हातेमालो गरौँ र सहयोग गरौँ र हाम्रा चिजहरू के के रहेछन् त्यसलाई अझै उत्खनन गर्नको निम्ति मद्दत गरौँ। र अन्तमा भन्न चाहन्छु, बोलगाउँ जहाँ म पुगेको छैन, यहाँ आखेहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ। मलाई आज वडा अध्यक्षज्यू बिरबल तामाङको कुरा सुनिसकेपछि म जसरी भए पनि जान्छु भन्ने मलाई कमिटमेन्ट भयो, प्रतिबद्धता भइराख्यो। म जान्छु नै, जान्छु मात्रै होइन। अघि नै कादी गाउँपालिकाको अध्यक्ष आदरणीय दाजु सन्तमान थिङले भन्नुभएको जस्तै मेरो तर्फबाट मैले सकेको त्यहाँ के के गर्ने हो, त्यहाँ हाम्रो पहिचान उचाल्नको निम्ति, पहिचान उठाउनको निम्ति त्यहाँ के गर्ने हो, थिङहरूको स्तम्भ बनाउने हो कि माने बनाउने हो कि, के प्रस्ताव आउँछ र के आवश्यकता हुन्छ, अथवा यो राष्ट्रिय भेलाले के निर्णय गर्छ त्यसको के बनाउने, जे प्रतीक बन्छ त्यसको लागि मेरो आफ्नो तर्फबाट, स्थानीय सरकारको प्रमुख तर्फबाट समेत सहयोग गर्ने र योगदान पुर्याउने प्रतिबद्धताका साथ तपाईँहरू सबैलाई पनि अनुरोध गर्छु कि हामी सबै, हामी जन्मिन्छ मर्छ, कति मर्नुभयो, हाम्रो आखेहरू कति बित्नुभयो, हामी अहिले कतिौँ पुस्ता कसले भन्न सक्छ यहाँनिर? म थिङहरूको वंश परम्परा अनुसारको कतिौँ पुस्ता हो, म 17औँ पुस्ता हो कि म 18औँ हो कि म 20औँ, मलाई थाहा छैन नि, तपाईँलाई थाहा छ? छैन। यो त अनुसन्धान गर्नु पर्यो, खोज्नै पर्यो। यो भेलाको उद्देश्य पनि त्यहाँ केन्द्रित हुन्छ। त्यसको निम्ति हामी सबैले सहयोग गरौँ भन्ने अपिल गर्दै यो भेलाले निर्वाचित गर्ने अथवा चयन गर्ने अथवा एउटा नेतृत्व हुन्छ, सर्वसम्मत चयन गरौँ, मिलेर अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ।
यो राष्ट्रिय पहिला प्रथम तपाईहरुले यो राख्नु भएकोमा अथवा मेरो तर्फबाट, मेरो सन्तानबाट, हाम्रो सन्तानबाट, सबैबाट तपाईहरुलाई यो उच्चारण गर्नु भएकोमा अथवा मानव शास्त्री मेरो आदरणीय मुक्ताज्यूले होस् या तपाईहरुले होस्, जसले होस्, यो उठाएकोमा मेरो कोटी कोटी तपाईहरुलाई नमस्कार बिन्ती छ। फ्याफुल्ला तपाईहरुसित ढोग्छु म, त्यो हुनु पर्यो, आउनु पर्यो। ढिलाइ भए पनि हामीले यो तपाईहरुले ल्याउनु भयो, यसको लागि म भगवान दा हाम्रो ठुलो मान्छे भन्छ, हामीले भगवान पनि ढुङ्गालाई ढोक्छ, तर एउटा कुनै मूर्तिलाई ढोक्छ, तर मेरो लागि त मेरो आमा हो, दाजु हो, भाइ हो, आखी हो, मेमे हो, मेरो रगत हो। दुध भनेको चाहिँ आमा रहेछ, यो रगत चाहिँ हामी रहेछ, हाम्रो दाजुभाइ रहेछ। यो रगत सम्झेर म यहाँ आउँदाखेरि म धेरै भावुक पनि छ, खुसी पनि छु। मैले कहीँ, म पहिलाचोटि हो, म अहिले करिब करिब झन्डै 70 वर्षको उमेरमा मैले यो मेरो दाजुभाइ, मेरो आमाहरू, मेरो बुढीहरू मैले भेट्दाखेरि म कत्रो खुसी भएको होला। त्यो भन्दाखेरि अब यो धेरै लम्बा नबोलिकन अहिले मेरो एउटा भाइले अब गाउँ गाउँमा अथवा नगर नगरमा अथवा गामी वडा वडामा हामी जानुपर्छ भन्ने कुरालाई म समर्थन दिँदै मेरो व्यक्तिगत तर्फबाट अथवा हामीले परिचालन गरेको संस्थाबाट हाम्रो यसलाई के गर्नुपर्छ, विधिबाट जानेको छैन होला, सिक्नु पर्यो। जस्तै डाक्टर मुक्तजीहरूबाट सिक्नु पर्यो, विद्वानबाट सिक्नु पर्यो, पत्रकारहरूबाट सिक्नु पर्यो, अरूबाट पनि सिक्नु पर्यो। हामीले सिकेर हामी कतै पनि नभुलिकन हाम्रो वंशको रगतको कहाँ कहाँ के के रहेछ यसलाई उतार्दाखेरि मेरो तर्फबाट के गर्नुपर्छ, मैले संस्थाबाट के गर्नुपर्छ, म तपाईँहरूले बोलेको, तपाईँहरूले रोजेको, तपाईँहरूले भनेकोमा जहिलेसुकै मेरो शरीरले आउनु नसके पनि तपाईँहरूको विधिमा म एकबद्ध भएर आउने बाचा गर्दै नमोबुद्ध नगरपालिका अथवा मेरो सम्पूर्ण दाजुभाइलाई नमोबुद्ध नगरपालिकाको कुन्सा लामाको तर्फबाट सम्पूर्ण मेरो आस्याङ आङी, मेरो आखे मेमे दाजुभाइ, सम्पूर्ण आमाहरूलाई, बुढीहरूलाई नमस्कार फ्याफुल्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यो चाहिँ समिति अहिले जुन मिङमार लामा थिङज्यूले यो भेला गराउन जुन यो स्थल हामीलाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै उहाँको जुन चाहिँ अवस्था छ, उहाँले जुन हामीलाई यहाँसम्म ल्याउनुभयो, उहाँको मुक्त कण्ठले प्रशंसा गरेर पनि अपुग हुन्छ। समिति चाहिँ एउटा यस्तो हुनुपर्छ, थिन, स्लिम एन्ड स्मार्ट। यसो हेर्दाखेरि हाम्रो काजीमान थिङ र सफलता बहिनी जस्तो चिटिक्क परेको स्मार्ट पनि हुनु पर्यो, थिन पनि हुनु पर्यो, भद्दा हुनु भएन। त्यसकारण हामीले अब यो कार्य समिति विस्तार यदि गर्दै गर्दा अध्यक्षलाई यथावत राखेर यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई धन्यवाद दिँदै बाँकी कार्य समिति विस्तार गर्ने हो भने महिला दिदीबहिनीहरूलाई पनि समेट दिनुहोला, दिदीबहिनीहरूले पनि गर्ने प्लेटफर्म, काम गर्ने प्लेटफर्म दिनुहोला। एउटा बन्बुजीहरू पनि हुनुहुन्छ, मैले यही कुरा पनि गरेको थिएँ। हामी महिलाहरूको चाहिँ नाम मेमेदाङ भन्छ, बाजेहरूको नाम अघि धेरै उहाँहरूले सेरगेम गरिसक्नुभयो। दिदीबहिनीको मामहरूको नाममा सेरगेम गरेको मैले बुझिनँ, नाम सुनिनँ। त्यसकारण यस्तो ठाउँमा पनि मेमेदाङ भन्छ भने मामदाङ राखेर हुन्छ कि चेलीबेटी राखेर हुन्छ कि काहीँ न काहीँ चाहिँ एट्याच गरिदिनु हुन अनुरोध गर्दै म यो सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु।
मान्छे जन्मेपछि दुईवटा पहिचानहरू हुन्छ। एउटा जन्मले दिने पहिचान, एउटा कर्मले दिने पहिचान। आज हाम्रो समाज कहाँ छ? जन्मको पहिचानलाई भन्दा कर्मको पहिचानलाई ठुलो मान्ने हाम्रो समाज बनेको छ। म आफैलाई उदाहरण दिन चाहन्छु। म 64 सालमा संविधान सभाको चुनावमा प्रत्यक्ष चुनाव जितेको संविधान सभाको पहिलो सदस्य। मेरो नाम पनि एक नम्बरमै थियो, तर मलाई ठुलो गर्व लाग्थ्यो। तर आज मलाई त्योभन्दा धेरै गुणा गर्व लागेको छ, किनभने म थिङ भएर जन्मेको हो। म थिङ हो, म पहिला थिङ हो, त्यस पछाडि मात्रै म संविधान सभाको सदस्य हो। थिङ मेरो जन्मको पहिचान हो, संविधान सभा सदस्य मेरो कर्मको पहिचान हो। यहाँ इतिहासकारज्यूहरू हुनुहुन्छ, थुप्रै गाउँपालिका नगरपालिकाका चाहिँ अध्यक्ष मेयर चाहिँ ज्यूज्यूहरू हुनुहुन्छ। यहाँ थुप्रै चाहिँ भन्नुहोस् न इतिहासविद पनि हामीले यहाँ मञ्चमा पायौँ, पत्रकारज्यूहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, हामी सबै छौँ। हामीले जे जे कर्म गऱ्यौँ त्यसको पहिचान हाम्रो पछिल्लो हो, तर सबैभन्दा पहिला चाहिँ हामी थिङ भएर जन्मेका छौँ र थिङ भएर जन्मिराख्दाखेरि हामी तामाङ समुदाय भनेर जन्मिएका छौँ। त्यसकारण हामीले जुन जुन खालका चाहिँ कर्महरू गऱ्यौँ त्यो त्यो अनुसारको पहिचान हामीले बनाउँदै गयौँ। त्यसकारण हामीले पहिलो पहिचान हाम्रो जन्मको पहिचानलाई आज हामीले बुझ्यौँ। यो कार्यक्रम एउटा ऐतिहासिक यो माने हुँदैछ कि मलाई लाग्थ्यो पहिला, अघि मेरो भाइ पनि हुनुहुन्छ, खानीखोला गाउँपालिकाको अध्यक्ष इन्द्रबहादुर थेङ्गीले केही भनाइहरू राख्दाखेरि के लाग्थ्यो भने थिङ भनेको चाहिँ फलामेटारो मात्रै छ लाग्थ्यो, किनभने त्यहाँ बहुसङ्ख्यक थिङ, त्यहाँ जो गरे पनि थिङ, जे गरे पनि थिङ, शक्तिमा पनि थिङ, धनमा पनि थिङ, सबैमा थिङ भनेपछि फलामेटारो मात्रै थिङ छ जस्तो लाग्थ्यो। तर लमजुङमा पुग्दा पनि थिङ नै भेटिन्छ, पश्चिममा पुग्यो भने भेटिन्छ, पूर्वमा पुग्यो भने भेटिन्छ, देशैभरि थिङहरू त छ त। त्यसो भए हामी देशैभरिबाट यहाँ जम्मा हुँदाखेरि हामी थिङ कति रहेछौँ त भनेपछि तामाङ समुदायको वंशमध्येमा सबैभन्दा बढी जनसङ्ख्या रहेको त थिङ नै त रहेछ। यो माने हामी गर्व गर्ने कि नगर्ने? गर्नै पर्छ। यदि तपाईँ आफ्नो वंशमा गर्व गर्न सक्नुहुन्न भने तपाईँको कर्मको पहिचानले मात्रै काम गर्दैन भन्ने मेरो बुझाइ छ।